दर्शकहरू, म अहिले यस्तो ठाउँमा छु जुन आगामी शनिबार र आइतबारका दिन रणभूमि बन्दैछ। किनभने प्रधानमन्त्री बालेन्द्र शाहले काठमाडौँका सुकुम्बासी बस्ती हटाउनका लागि सुरक्षा प्रमुखहरूलाई निर्देशन दिएपछि आगामी शनिबार र आइतबार गरेर यो थापाथली स्थित बागमती किनारमा रहेको सुकुम्बासी बस्ती हटाइँदैछ।
र हामीले आधिकारिक रूपमा भनेदेखि केही कागजपत्र पनि देखाएको छैन, माइकिङ गरे पनि थाहा छैन। अब माथि मन्त्रालयतिर के के कुरा भयो, अब त्यहाँ भनेदेखि चाहिँ हामीलाई त्योसम्म हाम्रो पहुँच पनि पुग्दैन।
हाम्रो नि त जाने ठाउँ छैन। हामी त त्यही हो, हामी त भन्यो भने अब भत्कायो भने अब यहीँ बस्ने हो साइडमा, पहिले पनि भत्काएकै हो। अब हाम्रो जाने ठाउँ थिएन, हामीले फेरि यहीँ बनाएर बसेको हो।
जवान केटाले भोट दिनुपर्छ, के गर्नु के गर्छ होला भनेर भोट दियो। हामी दुःख गरी गरी भोट हाल्न गयो।
हाम्रो त जाने ठाउँ पनि छैन। म त बालेन सरकै घरमा गएर बस्ने। हामीलाई दिन रात टर्चर दिनुहुन्छ उहाँले। हामीलाई घन्टी र माटोमा भोट हाल्यौँ, के पायौँ अब? हामी जाने हो सरकारकै घरमा गएर बस्ने हो।
यो बस्ती हटाउने काम पहिलो पटक भएको होइन। विभिन्न समयमा विभिन्न मन्त्री भएका बेलामा अथवा प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाका मेयर भएका बेलामा पनि यहाँको बस्ती हटाउने कार्य भएको थियो। पहिला पनि गरिरहेको थियो नि यसरी है?
यस्तै गरेको हामी पहिला पनि यस्तै गरेर बसेको हो। पेलेर भत्कायो, भत्काएर बच्चाहरू सबै बच्चाहरू जेलमा लग्यो, केटाहरू जेलमा लग्यो। जेलमा लगेर के गर्नु, कति जेल पाल्नु, जेलमा लगेर पनि हामीलाई कि मारेर फाल्नु पऱ्यो कि जेलमा त्यो उसमा चौकीमा लगेर राख्नु पऱ्यो, जेलखानामा लगेर राख्नु पऱ्यो कि भन्दा एउटा विकल्प त नगरी त हामी जानु छैन यहाँबाट। अब जति आन्दोलन गरे पनि मारे पनि उहाँहरूको अब उहाँको हातमा छ, आर्मी पुलिस सबै उहाँको हातमा हुन्छ। आर्मी पुलिसले कि हामीलाई मार्नु पऱ्यो, नत्र भने हामी जानेवाला चाहिँ छैन भाइ।
हामी त अब कहाँ जानु, हामी त यहीँ बस्ने हो। अब भत्कायो भने नि हामी त यहीँ बस्ने हो, हाम्रो जाने ठाउँ छैन, लगेर राख्नु पर्यो हामीलाई, हाम्रो जाने ठाउँ त छैन। हेर्नु पर्यो, सरकारले पनि बुझ्नुपर्छ हाम्रो मार्का होइन।
जुन बेला पनि यो ठाउँ रणभूमि बनेको थियो। अब यहाँ सुकुम्बासीलाई हुकुमबासी भनेर हटाउने काम गरिरहँदा यहाँका स्थानीयले भने के आरोप लगाएका छन् भने हामीसँग कुनै जग्गा छैन, अनुसन्धान गर, पत्ता लगाऊ, यदि हामीसँग कुनै जग्गा रहेछ भने हामीलाई त्यहीँ लगेर राखिदेऊ, हामी जान तयार छौँ, तर हाम्रो थात थलो उठाउने काम नगर, हाम्रो भोट चल्ने तर हामीलाई नागरिक नगन्ने, यो कस्तो प्रकारको सरकार हो?
बच्चाहरूलाई कहाँ लगेर पढाउने, कहाँ राख्ने? अब हामी एकजना मात्रै होइन नि त, एकजना भए पो एउटा कोठामा गएर खुसुक्क बस्नु भन्नु होइन। हाम्रो त अब 8जना परिवार छु मैले, हामी अझ मेरो देवर हुनुहुन्छ, देवरसँग हाम्रो 9जना छ, अनि थुप्रो परिवार छ। कोठा पनि त भाडामा दिँदैन नि त अहिले, सुकुम्बासी भनेपछि कोठा पनि त दिँदैन मान्छेहरूले खोज्नु जाँदा। अनि अब आजको भोलि भत्काउने भन्ने बित्तिकै हामी जाने ठाउँ पनि हुँदैन, अनि जानु पनि सक्दैनौँ, भत्काउँछ, यहीँ बस्ने हो हामी त, अब कहाँ जानु, जाने ठाउँ।
यत्रो बच्चा मामु डोजर आयो भने भन्नु, यत्रो बच्चाले के बुझ्छ बिचरा, यसको त दिमागमा टर्चर हुन्छ नि त। त्यसलाई नै हामीले भोट दिएर जिताएर छ, हामीलाई किन टर्चर दिने कि? फेरि फेरि भोट माग्न लाज लाग्दैन? फेरि फेरि भोट आउँदैन? सधैँको दिन हेरेर छैन उहाँहरूले चाहिँ। त्यही भन्न चाहन्छु। भत्काएछ भने नि म त स्योर 100% म उहाँकै घर गएर बस्ने।
अनि तपाईँहरूलाई त एउटा एकीकृत बस्तीमा राख्ने भनेर कुरा गरिरहेछ नि त होइन, त्यहाँ चाहिँ जानु हुँदैन?
अब हामीलाई सबै ठाउँको सुविधा यहीँ जस्तोको सुविधा होस्, हामी जानु तयार छौँ।
यहाँ त झन् गाह्रो छ नि त, अनि यहाँ त बाढी आउँछ, के हुन्छ?
गाह्रो त गाह्रै छ नि, अब 6 महिना राम्रो, 6 महिना नराम्रो हुन्छ। अब बाढी पीडितले नि टर्चरै हो, दिएकै हो होइन। बागमतीले मेरो खाइ नखाइकन ज्यामी काम गरेर ल्याएर यत्रो बच्चा छोडेर ज्यामी काम गरेर ल्याएर खाने मान्छे हो हामी, यो ठाउँको मान्छेहरू सबैजना। त्यही पनि लग्यो हाम्रो बागमतीले, लग्यो हाम्रो भएभरको सम्पत्ति लग्यो, भात खाने थाल पनि थिएन, सबै लगेको। हामी त धन्नले बाँचेको, माथिबाट बाँचेको। 4 घन्टा त पानीमा सबैजना पानीमा डुबेर बस्यौँ, बच्चाको लुगा पनि थिएन।
प्रश्न अर्को पनि गरिरहेका छन्, गरिबको चमेली बोल्दिने कोही छैन भनेर चुनाव जितेका र प्रधानमन्त्री बनेका बालेन्द्र शाहले गरिबको बोली सुनेनन्, गरिबलाई मान्छे गनेनन्।
अब यहाँनिर तपाईँको भनेदेखि उहाँहरूले ठिक छ, उहाँहरूले डोजर लाउनु होला के गर्नु होला, त्यहाँ भनेदेखि पुलिस प्रशासन लाएर भनेदेखि यहाँ भनेदेखि अब भत्काउने विचलित बनाउनुहुन्छ होला। अब यहाँ अन्धो कहाँ जान्छ, आँखा नदेख्ने अन्धो कहाँ जाने, खुट्टा नभएको भनेदेखि लङ्गडो कहाँ जाने, ल भन्नुहोस् होइन। यहाँ हाम्रो यहाँ भनेदेखि पूर्व अध्यक्ष हुनुहुन्छ यहाँ पहिला भनेदेखि मभन्दा अगाडिको, उहाँ भनेदेखि प्रेसरले हानेर भनेदेखि एउटा अङ्ग चलेको छैन, कहाँ जान्छन्?
अब काङ्ग्रेसमा उस लागिसक्यो, आफ्नो कोठा भाडातिर खाने उपाय छैन, सबै सकेसम्म बाँचेको छु। अनि के गर्नु अब, झन् अब नयाँ सरकार आयो, राम्रो छ, राम्रो व्यवस्था मिलाइदेला, हाम्रो राम्रो उन्नति गरिदेला भनेको त झन् अब उसो बासी लगाउनु लाग्यो। के गर्नु सर, अब मेरो जाने बाटै छैन, कति कहीँ छैन मेरो, न घर छ न माइती छ न कहीँ कोही छैन मेरो।
2067 सालमा तत्कालीन बाबुराम भट्टराई नेतृत्वको सरकारले सुकुम्बासीहरूका लागि भनेर किर्तिपुर नगरपालिका 6 पालीफलमा सुविधा सम्पन्न अपार्टमेन्ट बनाएको थियो, जसमा 44वटा अपार्टमेन्ट छन्। सडक, पानी, बिजुली र फोहोर मैला व्यवस्थापन सहितको अपार्टमेन्टले 6 रोपनी क्षेत्रफल ओगटेको छ। प्रत्येक घरमा एउटा भान्सा, एउटा सुत्ने कोठा र 2 सामान्य कोठा छन्। तर सुकुम्बासीहरू राज्यले बनाइदिएको घरमा बस्न तयार भएनन्। किन तयार भएनन्?
परिवार लगेर राख्ने होला नि त। यहाँको एकजना घरमुलीलाई एकजना बाउलाई मात्रै अथवा आमालाई मात्रै लगेर राख्ने त त्यहाँ होइन, परिवार सेटल हुनु पऱ्यो नि त। अब परिवार सेटल हुनको लागि 256 स्क्वायर फिटमा बनेको संरचनामा अटिन्छ। अनि त्यो भनेदेखि त्यो निःशुल्क दिन्छु भनेको थियो त सरकारले,
पैसा तिर्नु पर्थ्यो त्यो पनि।
पैसा तिर्नुपर्ने, अनि वास्तविक सुकुम्बासी खोज्ने, अनि लगेर फेरि पैसा पनि तिर भन्ने, यो खालको हो भनेदेखि राज्यको अथवा बाहिर सुनेका दोहोरो चरित्रहरू सुनेको कारणले यहाँको समुदायले स्वीकारेनन्। र पनि अझ पनि भनेदेखि चाहिँ समय त सिद्धिसकेको छैन नि, उहाँको हातमा सबै थोक छ त, सब थोक छ। सानो काम गर्नुहोस् पछिसम्मलाई भनेदेखि चाहिँ इज्जतको पछिसम्मको भनेदेखि एउटा भनेदेखि नाम कमाउनुहोस्। कसैको राजनीतिक प्रतिशोधको कारणले भनेदेखि यो वर्गले भनेदेखि चाहिँ दुःख पाएको भोलि उहाँलाई घाटा हुनेछ।
जान्न भनेको छैन हामीले, जान्छु भनेको हामी हेर्न पनि गएको। हेर्न जाँदाखेरि यत्रो सानो किचन कोठा रहेछ, अनि यत्रो त्यहाँदेखि यत्रो छ होइन, अनि एउटा खाटा नि यति यति त छ, किचन यति यति त छ। अनि त्यतिमा छोरा बुहारी कहाँ सुताउने, म कहाँ सुत्ने, नाति कहाँ सुत्ने, त्यो कुरा नि भयो नि त।
एउटा परिवारलाई चाहिँ एउटा कोठा मात्रै दिने रहेछ।
त्यस्तो भएर नगएको, हामी जाने भनेर गएको, त्यतिखेर नि गएको। अनि गएर के गर्नु, अनि मिल्ने नै भएन, नमिलेपछि अनि सबैजना नजाने भन्यो। अब त्यो पनि सबैजना गएको भए हामी पनि जान्थ्यौँ है, अरूको यहाँको सबै मिलेर जानु पऱ्यो, एउटा मात्रै गएर भएन। अनि हामी जाने भनेर त हेर्न त गएको हो, त्यो मिलेन नि। अब बुहारी कहाँ सुत्ने, छोराबुहारी कहाँ सुत्ने, म कहाँ सुत्ने, नाति कहाँ सुताउने, कहाँ पकाउने, कहाँ के गर्ने, त्यो भएर नगएको। हामी पहिला नि जाने भनेर गएको, जानु।
काठमाडौँको थापाथली स्थित यो प्रसुति गृहको ठिक पछाडिपट्टि बागमती किनारमा यहाँ 2047 सालको राजनैतिक परिवर्तनदेखि नै मान्छेहरू बस्न आएको भनेर यहाँका स्थानीय नेताहरूले बताएका छन्। यससँगै माओवादीको सशस्त्र द्वन्द्वको कालमा र काठमाडौँमा रोजगारी खोज्दै आउने युवाहरू पनि यहीँ बस्न थाले र अहिले यहाँ करिब करिब 800को हाराहारीमा 145 परिवार यहाँ बसोबास गर्ने भन्ने बुझिएको छ। बालेन सरकारले हिजो मात्र एउटा निर्णय गर्यो, जुन निर्णय अनुसार यो ठाउँमा रहेका बस्तीहरूलाई हटाएर खाली गराउने भन्ने एउटा निर्णय गरेको छ। यद्यपि यहाँका बासिन्दाहरूसँग कुरा गर्दा यस्तो हटाउने भन्ने सूचना कतैबाट प्राप्त भएको छैन। हामीलाई यसअघि भत्काउँदाखेरि उपत्यका विकास प्राधिकरण, बागमती सभ्यता लगायतका ठाउँबाट सूचनाहरू आउने गर्थ्यो, माइकिङहरू हुने गर्थ्यो। तर अहिले यो बिहिबारको दिउँसोको 2 बज्दासम्म कुनै यस्तो सूचना आइपुगेको छैन भनेर उहाँहरूले भनिराख्नु भएको छ। यहाँ महानगरपालिकाको एउटा लजिक के छ भने बागमती दुर्गन्धित भयो र यहाँ कोरिडोर खोल्न सकिएन भन्ने एउटा लजिक हो सुकुम्बासी बस्तीका कारण। तर सुकुम्बासी के भनिरहेका छन् भने हाम्रो बस्ने ठाउँ कहीँ छैन, हामी कहाँ जाने, हामीलाई उचित वासस्थान देऊ, हामीलाई उचित व्यवस्थापन गरिदियो, अनि यो ठाउँ हामी छोड्न तयार छौँ। अब सुकुम्बासीहरूको यो माग कतिको सुनवाई गर्ला, झन्डै दुई तिहाईको सरकारले उनीहरूलाई व्यवस्थापन गर्ला कि नगर्ला, यो भने अब केही दिनमा थाहा पाइने रहला। क्यामेरामा सबिन लिम्बूका साथमा अनन्त वाग्ले, नेपाल लिड।